भाइ बहिनीहरूलाई आज कक्षामा स्वागत छ। आज हामी अभ्यास 2.2a को 7 नम्बरबाट बाँकी समस्याहरू हल गर्न गइरहेका छौँ। हामी सुरु गर्छौँ। 7 नम्बरमा क्वेसन रहेको छ खण्डीकरण गर्नुहोस् भन्ने छ। 7 नम्बरमा खण्डीकरण गर्नुहोस् भन्ने क्वेसन छ है। खण्डीकरण गर्नुहोस् भन्ने क्वेसन छ। ल अब हामी यहाँ खण्डीकरण गर्छौँ। क नम्बरबाट सुरु गर्छौँ हामी। क नम्बरमा क्वेसन के छ भन्दा cos square A minus sin square A है। ल यसलाई खण्डीकरण गर्नुपर्ने छ। हामीलाई सूत्र थाहा छ। एउटा सूत्र के थाहा छ भन्दा a square minus b square is equal to a plus b a minus b भन्ने थाहा छ है। यही फर्मुला चाहिँ हामी यहाँ एप्लाई गर्छौँ है। ए स्क्वायर भन्ने ठाउँमा कस स्क्वायर छ, बी स्क्वायर भन्ने ठाउँमा साइन स्क्वायर छ है। ल हामी यहाँ सुरु गरिहालौँ। ल यो cos plus sin, cos A plus sin A हैन। ल cos A minus sin A सक्यो, यति हो है। यसको एन्सर यति नै, यो नै एन्सर। अब ख नम्बरमा के छ क्वेसन भन्दा sec square A minus cosec square A छ है। ल यसलाई पनि त्यही हो, त्यही फर्मुला एप्लाई गरिदिने। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, त्यो भनेको a plus b a minus b। हामी एकदम सजिलोबाट सजिलो सजिलो हुँदै गाह्रो गाह्रोतिर बिस्तारै जान्छौँ, क्रमैसँग जान्छौँ। त्यसैले हामीले सामान्य कुरा बुझ्नुपर्छ है। अनि बुझ्दै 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 सजिलोबाट नि अनि अलि अलि अप्ठ्यारोतिर अलिक गाह्रोतिर हामी जान्छौँ। ल यो पनि त्यही हो, sec A plus cosec A sec A minus minus cosec A, यो पनि एन्सर यति नै है, एन्सर। त्यसै गरी ग नम्बर पनि हामी गर्छौँ। ग नम्बरमा के छ त भन्दाखेरि ल cos square A plus sin square A dot cos square A चाहिँ रहेको छ। अब यहाँ के गर्ने त भन्दा यहाँ कमन आउँछ है। यहाँ cos square A छ, यहाँ cos square A छ, यहाँ पनि cos square A छ। cos square A cos square A बाट हामी के गर्छौँ त कमन लिइदिन्छौँ। cos square A साझा आयो, बाँकी रह्यो 1 प्लस sin square A, यति नै एन्सर। यो पनि सक्यो ग नम्बर पनि। अब घ नम्बरमा के छ भन्दा tan cube theta minus cot cube theta हामीलाई यो दिएको छ। अब हामीलाई एउटा सूत्र थाहा छ, जस्तो a cube minus b cube is equal to हामीलाई के थाहा छ भन्दा a minus b a minus b a square plus ab plus b square, यो थाहा छ है। त्यो थाहा भइसकेपछि हामी यहाँ पनि त्यही गर्छौँ है। बराबर tan theta minus cot theta tan theta plus tan theta cot theta plus cot square theta है। ल यहाँ tan square theta है, यति नै एन्सर। यो पनि भइहाल्यो घ नम्बरको पनि। अब ङ नम्बरमा के छ क्वेसन भन्दा sec to the power 4 theta minus cosec to the power 4 theta है। ल यसलाई हामी अलिकति थोरै यसो गरौँ, स्क्वायरको फर्ममा लैजाउँ। ल sec square theta whole square minus cosec square theta whole square, यो फोरलाई हामीले यसरी यो फर्ममा राख्यौँ।
ल यहाँ पनि त्यही हो, के हो त a square minus b square, यो माथिल्लो formula sec square theta plus cosec square theta अनि sec square theta minus cosec square theta है। ल यसलाई यो फेरि यसलाई फर्मुला लैजाउँ, यो यताको जे छ त्यही राख्ने, sec square theta plus cosec square theta जस्ताको तस्तै यसलाई फेरि फर्मुलामा लैजाउँ, sec theta plus cosec theta sec theta minus cosec theta answer. ल यो पनि भयो ङ नम्बरको। अब हामी च नम्बरको गर्न गइरहेका छौँ। च नम्बर कस्तो छ भन्दा sine square x plus 3 sine x plus 2। ल यसलाई हामी के गरौँ त भन्दाखेरि साइन स्क्वायर एक्स है, साइन स्क्वायर एक्स प्लस यो 3 साइन एक्सलाई हामीले टुक्र्याएर एउटा 1 साइन एक्स अर्को चाहिँ 2 साइन एक्समा बनाउँ है त। एउटा सुरुमा sine x plus 2 sine x गरिदिउँ है, किनभने sine x plus 2 sine x गर्दा 3 साइन एक्स भइहाल्छ होइन, प्लस 2। अब यहाँ दुईटाबाट कमन तानिदिउँ, के थाहा हुन्छ के छ कमन छ भन्दाखेरि साइन एक्स कमन छ है, साइन स्क्वायर एक्समा साइन एक्स कमन आएपछि यहाँ साइन एक्स बाँकी छ है, प्लस साइन एक्स यता आइगयो, यहाँ बाँकी र 1 बाँकी र प्लस यहाँबाट के कमन आउने भयो, यो दुईटामा 2 कमन आउँछ है, बाँकी के रह्यो साइन एक्स प्लस 2 यता आएपछि 1 बाँकी है। ल यो र यो मध्येको पनि के गर्छौँ त sine x plus 1 sine x plus 1 मध्येमा एउटा लिन्छौँ, साइन एक्स प्लस 1 है, अनि sine x plus 2, sine x plus 2 लाई अगाडि राख्ने, माथि पनि राख्दा पनि यति नै छाड्दा पनि एन्सर मिल्छ मिल्न त, यहाँ साइन एक्स प्लस 1 लाई तल यति नै एन्सर है। ल ल अब हामी 8 नम्बरको प्रमाणित गर्नुहोस् भन्ने क्वेसन छ, 8 नम्बर गर्न गइरहेको छ। 8 नम्बर कबाट सुरु गर्छौँ। अब यहाँ हामीलाई के दिएको छ भन्दाखेरि एलएचएसमा लेफ्ट ह्यान्ड साइडमा चाहिँ कट ए साइन ए बराबर कस ए प्रुफ गर्नु भनेर क्वेसन दिएको छ। हामी एलएचएसबाट सुरु गर्छौँ है। एलएचएस के छ भन्दाखेरि कट ए साइन ए छ, हामीले प्रमाणित गर्नुपर्ने चाहिँ कस ए है। ल हामीलाई के थाहा छ भन्दा कट ए बराबर के हो, हामीलाई हिजो एउटा फर्मुला थाहा छ, हामीले गरिसकेका छौँ हैन। जस्तै कट ए भयो भने के हुन्छ, cos A by sine A हुन्छ भनेर हामीले भागफल फर्मुलाको रूपमा चाहिँ हामीले पढिसकेका छौँ एउटा हैन। ल त्यसो भए यहाँनिर के गर्ने त भन्दा यहाँ पनि ल कट ए को ठाउँमा हामी के लेख्छौँ त भन्दाखेरि कट ए को ठाउँमा हामी के लेख्छौँ cos A by sine A हो। यो फर्मुलामा छ, हामीले पढिसकेका छौँ हैन। साइन ए को साइन ए नै राख्छौँ जस्ताको तस्तै, यो साइन ए र यो साइन ए के हुन्छ कट हुन्छ, बाँकी रह्यो कस ए के भयो त is equal to RHS proved है। ल यो के भयो त प्रमाणित भयो है। सजिलो छ, एकदम सजिलोबाट हामी गाह्रोतिर जाने हो है। ए हामीले पढेकै फर्मुलाले एप्लाई गर्ने बित्तिकै साइन साइन काट्यो कस भयो है। ल ल ख नम्बरमा रहेको छ कस ए कसेक ए बराबर कट ए है, यति प्रमाणित गर्नुपर्नेछ। अब यहाँ पनि एलएचएसमा के छ त भन्दाखेरि एलएचएसमा चाहिँ दिएको छ कस ए अनि कसेक ए दिएको छ है। प्रमाणित गर्नुपर्ने कट ए निकाल्नुपर्ने छ। ल कस ए जस्ताको तस्तै राखौँ, कसेक ए भनेको त के को रेसिप्रोकल हो भन्दाखेरि साइन ए को, त्यसैले हामी के गरौँ 1 बाई साइन ए हुन्छ। कसेक ए को रेसिप्रोकल भनेको साइन 1 बाई साइन ए हुन्छ हैन त। ल अब यो कस ए र कस 1 मल्टिप्लाई गरौँ के हुन्छ, कस ए मल्टिप्लाई 1 गर्दाखेरि कस ए हुन्छ है बाई साइन ए। ल cos A by sine A भनेको के को फर्मुला हो त भन्दाखेरि के को फर्मुला हो, यहीँ छ कटको है, कट ए को फर्मुला हो। अब प्रमाणित गर्नुपर्ने कुरा पनि त्यही हो है, is equal to RHS proved है। ल प्रुभड भयो। अब हामी ग नम्बर गर्न गइरहेछौँ। ग नम्बरमा के छ भन्दाखेरि सेक थिटा अनि sine theta cot theta is equal to 1 proof गर्नुपर्ने छ है। ल यहाँ पनि एलएचएस के छ त, ल sec theta sine theta cot theta. ल सेक थिटा भनेको के हो, सेक थिटा भनेको 1 बाई सेक थिटाको रेसिप्रोकल भनेको 1 बाई कस थिटा होइन त, 1 बाई कस थिटा हामीले पढिसकेका छौँ, यो फर्मुला पढिसकेका। त्यसै गरेर भाइ बहिनीहरूले फर्मुला चाहिँ एकदमै याद गर्ने। मैले योभन्दा अघिल्लो क्लासमा अघिल्लो भिडियोमा बनाएको जति पनि बनाउँदाखेरि जति पनि मैले फर्मुलाको बारेमा भनेको छु, त्यहाँ बेसिक आधारभूत कुराहरू गरेको छु, त्यो एकदमै मजाले हेर्नु होला। त्यो भिडियो मजाले हेरेपछि मात्रै यो सल्भ गर्न सकिन्छ है। ल कस थिटा, अब साइन थिटा हामी साइन थिटै छोडिदिउँ है जस्ताको तस्तै। अनि कट थिटा भनेको हामीले के गर्ने चाहिँ हो भने नि, हामीले एउटामा कन्भर्ट गर्ने हो कि एउटा जस्तो साइनतिर कसतिर है, यहाँ भएका विभिन्न दिएका हुन् त्यसलाई हामीले कसको रूपमा साइनको रूपमा एउटामा लगेर प्रमाणित त हामीले यहाँ 1 प्रुभ गर्नुपर्ने छ। अब साइन कसहरूलाई हामी जस्ता तस्तै राख्छौँ विशेष गरी, र अरूलाई हामीले साइन कसतिर कन्भर्ट गर्ने हो। जस्तै यहाँ कट छ, कट भनेको के, कट थिटा भनेको cot A is equal to sine cos A by sine A हो। त्यसैले यहाँ कट थिटाको ठाउँमा चाहिँ के लेख्छौँ त भन्दाखेरि कस थिटा कामुनि साइन थिटा है। ल अब यो के भयो त, cos theta cos theta cancel, sine theta sine theta cancel, बाँकी के रह्यो त 1 मात्रै बाँकी रह्यो। अब यो के भयो त आरएचएस प्रुभड भयो है। ल यो 1 प्रुभड भयो। अब घ नम्बरमा tan theta cos theta is equal to sine theta प्रमाणित गर्नुपर्नेछ है। ल अब यहाँ पनि लेखौँ एलएचएस के हुने भयो त भन्दा टेन थिटा कस थिटा छ है। टेन थिटालाई पनि हामी साइन कसमा को रूपमा व्यक्त गर्ने है। ल टेन थिटा भनेको के हो हामीलाई थाहा छ, साइन थिटाका मुनि कस थिटा हुन्छ टेन थिटा बराबर हैन, फर्मुलामै छ त्यो हामीले पढिसकेका छौँ। यहाँ कस थिटा जस्ताको तस्तै है। ल कस थिटा कस थिटा के हुन्छ क्यान्सल भयो, बाँकी के रह्यो साइन थिटा। यो पनि के भयो त is equal to RHS proved है। ल यो पनि एकदम इजी सजिलो छ है। ल हामी किन यो सजिलो गर्दैछौँ भने सजिलोबाट हामी अप्ठ्यारोतिर जाँदैछौँ है। ल अब ङ नम्बर के छ भन्दा साइन थिटा कसेक थिटाका मुनि सेक थिटा, सेक थिटा बराबर कस थिटा प्रमाणित गर्नुपर्नेछ है। ल यहाँ पनि LHS is equal to sine theta cosec theta का मुनि सेक थिटा है। ल अब यो कसेक र सेकलाई चाहिँ कसेक केसँग रिलेटेड छ भन्दा साइनसँग छ, सेक केसँग छ भन्दा कससँग रिलेटेड छ। हामीले यो कसेक र सेकलाई चाहिँ साइन र कसमा है केसँग जान्छ त्यसमा चाहिँ हामीले केसँग पोसिबल हुन्छ, के हुन पोसिबल हुन्छ त्यो चाहिँ हामीले कन्भर्ट गर्ने। जस्तो साइन थिटा जस्ताको तस्तै, कसेक थिटा भने के हो? 1 बाई साइन थिटा हो हैन। त्यसै गरी यो मेन डिभाइडर भयो है बराबर, अनि यहाँ सेक थिटा भनेको के हो? 1 बाई कस थिटा हो है, 1 बाई कस थिटा हो। अब यहाँ के भयो त भन्दाखेरि ए साइन र साइन त के भयो? काट्यो है। अब यो कस्तो खालको कन्डिसन भयो भन्दाखेरि 1 by 1 by 1 1 by cos theta यस्तो खालको कन्डिसन भयो है, यो खालको कन्डिसन भयो। अब यो खालको कन्डिसन भनेको के हो त, कसो गर्छौँ त्यसलाई सल्भ गर्दाखेरि भन्दाखेरि यसलाई is equal to 1 by, एकदम मैले स्टेप नकाटिकन गरिदिएको छु है बुझ्नको लागि होस् भने, यो भनेको 1 बाई 1 इन्टु अब यो तलको चाहिँ उल्टेर के हुन्छ माथि आउँछ है, माथि आउँछ कस थिटाका मुनि 1 भयो, 1 1 त आखिर सबै मल्टिप्लाई गर्दा एउटा 1 के हुन्छ जेसँग मल्टिप्लाई गर्ने त्यही हुने हो। त्यसैले अब यो सबै के हुने भयो त कस थिटा हुने भयो हैन त, कस थिटा हुने भयो। ल अब यहाँ के आउने भयो त भन्दा यहाँ आइसक्यो RHS proved है। ल यो भयो ङ नम्बरको। अब च नम्बरको है, च नम्बर के छ question? Tan theta cot theta by sec theta cosec theta बराबर साइन थिटा कस थिटा प्रमाणित गर्नुपर्नेछ। ल यो पनि के गर्ने त, यो टेन थिटा छ, टेन थिटा भनेको के हो, पहिले LHS भनेर लेखौँ, LHS tan theta भनेको साइन थिटाको मुनि कस थिटा, कट थिटा भनेको के हो, कस थिटाको मुनि साइन थिटा हो हैन। ल अब यो सेक थिटा भनेको 1 बाई कस थिटा हो, डट कसेक थिटा भनेको 1 बाई साइन थिटा हो। अब यहाँ के हुन्छ है, अब यसलाई पनि गरौँ। यो के हुन्छ भन्दाखेरि यो र यो के हुन्छ कट हुन्छ, यो कस र कस पनि कट हुन्छ, बाँकी के रहन्छ त भन्दाखेरि यहाँ मुनि 1 बाई 1 अघिकै जस्तो 1 बाई 1 1 बाई मल्टिप्लाई गर्दाखेरि cos theta sine theta multiply गर्दाखेरि कस थिटा साइन थिटा हुन्छ, त्यसलाई हामी साइन थिटा कस थिटा गरौँ है। अब यसलाई चाहिँ बराबर यो तलको उल्टेर सबैभन्दा माथि आउँछ है, यहाँ सिधै हामी अघिको जस्तो नगरिकन सिधै गर्न सक्छौँ। ल साइन थिटा कस थिटा है is equal to RHS proof. ल यसरी हामीले 8 नम्बरको पनि के गर्यौँ। अब हामी 9 नम्बरको गर्न गइरहेका छौँ। 9 नम्बरमा पनि के छ, प्रमाणित गर्नुहोस् भनेर क्वेसन रहेको छ। अब हामी कबाट सुरु गर्छौँ। क नम्बरमा क्वेसन के छ भन्दाखेरि 1 minus cos square theta 1 plus tan square theta बराबर टेन स्क्वायर थिटा प्रमाणित गर्नुपर्नेछ। ल हामी लेखौँ LHS। अब बुझौँ, अब अघिको भन्दा 8 नम्बरभन्दा 9 नम्बर अलिकति डिफिकल्ट भयो है थोरै। ल अब यहाँ हामी 1 minus cos square theta 1 plus tan square theta अनि प्रमाणित गर्नु पर्ने टेन स्क्वायर थिटा। अब हामीले यहाँ टेन स्क्वायर थिटा छ भने टेन स्क्वायर थिटालाई हामी जस्ताको तस्तै नै राखौँ है। हामीले टेनमै लानुपर्ने छ नि त, कन्भर्ट गरेर टेनमै लानुपर्ने छ, त्यसैले टेन भएको चिजलाई टेनलाई हामी जस्ता तस्तै राखौँ अहिले। अब यहाँ कस छ, यो कसलाई कसरी कन्भर्ट गरेर टेनको रूपमा व्यक्त गर्ने त हामी त्यतातिर दिमाग लाउनु पर्यो है।
ल सबैभन्दा सुरुमा के गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ 1 माइनस कस स्क्वायर थिटा छ हैन। अब यसलाई हामी केबाट टेनमा नजिक हुन्छ र जान्छ त भन्दाखेरि हामी यसलाई चाहिँ सेकबाट जान्छ है, सेकबाट चाहिँ टेनसँग नजिक हुन्छ। ल सबैभन्दा सुरुमा के गरौँ भन्दा 1 माइनस कस स्क्वायर थिटा छ, कस स्क्वायर थिटालाई 1 बाई सेक स्क्वायर थिटा त गर्न सक्छौँ, यो फर्मुलामै छ हैन त। ल अर्को 1 प्लस टेन स्क्वायर थिटा जस्ताको तस्तै राख्छौँ है, is equal to अब यो माथि हामी यसलाई कन्भर्ट गरौँ, सेक यहाँ के हुन्छ एलसिएम लिउँ है, यहाँ एलसिएम लिउँ, सेक स्क्वायर थिटा हुने भयो। यहाँ माथि क्रस मल्टिप्लाई गर्दाखेरि sec square theta minus 1 है, माइनस 1 अनि 1 प्लस टेन स्क्वायर थिटा हैन। ल अब sec square theta minus 1 is equal to के हुन्छ, हामीले एउटा फर्मुला पढिसकेका छौँ हैन, के पढेका छौँ भन्दाखेरि tan square theta is equal to sec square theta minus 1 भनेर पढेका छौँ। अर्को हामीले के पनि पढेका छौँ भन्दा sec square theta is equal to के हुन्छ त 1 प्लस टेन स्क्वायर थिटा भनेर पनि पढेका छौँ हैन त। ल यो फर्मुला चाहिँ त्यही भएर एकदमै यहाँ फर्मुला नआएसम्म यहाँ आउँदैन है, त्यसैले फर्मुला चाहिँ हामीले घोक्ने है। हिजो मैले अघिल्लो क्लासमा गरिसकेको छु। ल अब यहाँ sec square theta minus 1 भनेको के रहेछ, tan square theta, tan square theta. अनि सेक स्क्वायर थिटा भनेको के हो, त्यसको formula 1 plus tan square theta है, 1 1 प्लस टेन स्क्वायर थिटा अनि 1 प्लस टेन स्क्वायर थिटा। ल यसलाई हामी यसो गरौँ, ब्राकेट तल मात्रै लगाइदिउँ है। ल यो पनि ब्राकेट। ल यहाँ 1 प्लस टेन स्क्वायर थिटा, यहाँ पनि 1 प्लस टेन स्क्वायर थिटा छ, बिचमा मल्टिप्लाई हो। यो टर्म र यो टर्म के भयो त काट्यो, बाँकी रह्यो के टेन स्क्वायर थिटा है is equal to RHS proved. ल यो भयो 9 को क नम्बर। अब हामी अलिकति डिफिकल्टतिर हामी गइरहेका छौँ है। ल अब ख नम्बरमा के क्वेसन आएको छ भन्दा 1 plus cot square A 1 minus sine square A is equal to cot square A। ल अब यहाँ हामीले प्रमाणित गर्नुपर्ने कट स्क्वायर ए है। अघि योभन्दा अगाडि क नम्बरमा गरे जस्तै गरी हामी कट भएको टर्मलाई चलाउँदै नचलाउँ हो। यो साइनबाट साइनलाई कसरी कसको रूपमा कन्भर्ट गर्न सकिन्छ त्यसको लागि हामीले हिजो अघिल्लो क्लासमा पढेका फर्मुलाहरूलाई हामीले चाहिँ सम्झिएर है त्यहाँ कन्भर्ट गर्ने हो। साइनलाई कटको रूपमा व्यक्त गर्ने हो, अरू केही नगर्ने। कस कट जे छ कट छोडिदिने, किनभने कटकै टर्ममा लानुपर्नेछ, कट नै हुनुपर्नेछ, त्यसैले छोडिदिने। LHS is equal to 1 plus cot square A हैन, अनि 1 माइनस साइन स्क्वायर ए हामीलाई दिएको LHS छ। अब यहाँ 1 प्लस कट स्क्वायर ए जस्ताको तस्तै राख्ने। अब यहाँ 1 माइनस साइन स्क्वायर एलाई हामी के गर्ने त भन्दा कट केसँग रिलेटेड छ भन्दा कसेकसँग छ है, कसेकतिर जान्छ, साइन कसेकमा जान्छ, कसेक कटसँग रिलेटेड छ है, त्यसरी लाउनुपर्छ। ल साइन भनेको 1 बाई कसेक स्क्वायर ए हो हैन। ल 1 प्लस कट स्क्वायर ए जस्ताको तस्तै। अब यहाँ हामी एलसिएम लियौँ, एलसिएम लिँदा के हुन्छ कसेक स्क्वायर ए हुन्छ एलसिएम, यसले क्रस मल्टिप्लाई गरौँ, cosec square A minus 1 हुने भयो हैन। अब 1 प्लस कट स्क्वायर ए जस्ताको तस्तै। अब यहाँ माथि cosec square A minus 1 भनेको के को फर्मुला हो भन्दाखेरि यो भनेको कट स्क्वायर ए बराबर हामीले के पढेका थियौँ भन्दाखेरि cosec square A minus 1 भनेर फर्मुलामा पढेका थियौँ हो। त्यसको ठाउँमा यसको ठाउँमा चाहिँ यो राख्न सक्यौँ हामीले, त्यसैले कट कट स्क्वायर ए राख्यौँ है बाई अब कसेक स्क्वायर ए भनेको के हो त, यहीँबाट पनि आउँछ है, कसेक स्क्वायर ए उतै राख्यौँ भने 1 यता ल्याउँदा के हुन्छ 1 प्लस कट स्क्वायर ए हुन्छ, 1 यता ल्याउँदा is equal to cosec square A हुन्छ हैन। ल कसेक स्क्वायरको ठाउँमा के राख्न सक्छ त हामी 1 प्लस कट स्क्वायर ए राख्न सक्छौँ। ल 1 प्लस कट स्क्वायर ए हामी राख्छौँ। ल यो र यो त क्यान्सल है। अब बाँकी के रह्यो त भन्दाखेरि यहाँ कट स्क्वायर ए बाँकी रह्यो, त्यो भने के हुन्छ आरएचएस हो हैन। ल आरएचएस प्रुफ्ड। ल यो भयो 9 नम्बरको ख। अब 9 नम्बरको ग, 9 नम्बरको गमा के छ भन्दा cos square theta minus cos square theta dot sine square theta, sine square theta is equal to cos to the power 4 theta prove गर्नुपर्नेछ। LHS cos square theta minus cos square theta dot sine square theta छ है। अब यहाँ के गर्ने भन्दा हामी कमन लिउँ, cos square theta common भयो, 1 माइनस साइन स्क्वायर थीटा भयो है। अब cos square theta जस्ताको तस्तै, अनि हामीलाई के थाहा छ भन्दा 1 माइनस साइन स्क्वायर थीटा भन्ने बित्तिकै के हो त भन्दा 1 माइनस साइन स्क्वायर थीटा भनेको cos square theta हो हैन। cos square theta बराबर 1 माइनस साइन स्क्वायर थीटा भने हामीले एउटा फर्मुला पढेका थियौँ, त्यसैले हामी 1 माइनस साइन स्क्वायरको सट्टामा के लेख्छौँ, थीटाको सट्टामा cos square theta है, cos square theta. अनि यो के भयो त दुईटै cos square अब मल्टिप्लाई गरिदिउँ, यो भनेको यहाँ दुईटा यहाँ दुईटा भयो, त्यो चारवटा भयो, त्यसैले cos to the power 4 theta is equal to RHS proved. ल यो पनि प्रमाणित भयो ग नम्बर पनि। अब ग नम्बर क्वेसन रहेको छ 1 minus sine square A cosec square A बराबर कट स्क्वायर ए है, यस्तो क्वेसन रहेको छ। अब यहाँ LHS is equal to के हुने भयो भन्दाखेरि 1 minus sine square A cosec square A है, यो LHS रहेको छ, हामीले प्रमाणित गर्नुपर्ने कट है। ल यो भनेको हामी के गर्न सक्छौँ भन्दा साइन स्क्वायर ए छ, 1 माइनस साइन स्क्वायर ए छ है। 1 माइनस साइन स्क्वायर एलाई हामीले के गरौँ त भन्दाखेरि यसलाई हामी कस स्क्वायर ए लेख्थ्यौँ है, यहाँ छ है कस स्क्वायर ए। अब यहाँ कसेक स्क्वायर ए है, कसेक स्क्वायर ए भयो। अब यसलाई हामी कसलाई कसमै छँदैछ, यो सेकलाई चाहिँ साइनसँग रिलेटेड छ, साइनको रेसिप्रोकल हो, त्यसैले हामी यहाँ के गर्नु त भन्दाखेरि यो कस जस्ताको तस्तै राखौँ हामीले, किनभने कट प्रमाणित गर्नुपर्ने छ है। कस स्क्वायर ए, यो कसेक स्क्वायर ए भनेको के हो त 1 बाई साइन स्क्वायर ए हो हैन त। अब यो भनेको कस स्क्वायर ए हैन बाई साइन स्क्वायर ए हो। अब यो cos square A minus sine square A भनेको त के हो, cos A by sine अथवा cos theta by sine theta is equal to cot theta हुन्छ। त्यसैले हामी यहाँ cot square A is equal to RHS proved. ल यो पनि प्रमाणित भयो। ल मैले यसलाई पनि मेटेँ। भाइ बहिनीहरूले यदि मैले छिटो छिटो मेटिरहेको छु, भाइ बहिनीहरूले एकदम त्यो भिडियोमा आवश्यक परे त्यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ है।
अब ङ नम्बर, हामी ङ नम्बरमा जाउँ। ङ नम्बरमा के छ भन्दा sine square theta plus sine square theta dot cot square theta is equal to 1 proof गर्नुपर्नेछ है। LHS sine square theta plus sine square theta dot cot square theta है। ल अब यसलाई के गर्दाखेरि कट थिटा के अरे 1 आउँछ होला त है, त्यहाँतिर जाउँ हामी। सबभन्दा सुरुमा साइन कमन लिइदिइहाल्यो है, कमन भएको चाहिँ लिइदिइहाल्यो। साइन स्क्वायर थिटा कमन, बाँकी रह्यो 1 plus 1 plus cot square theta है, यति छ। अब हामीलाई के थाहा छ, साइन स्क्वायर थिटा जस्ता त्यस्तै राखौँ, 1 प्लस कट स्क्वायर थिटा भनेको के हो, त्यहाँ जाउँ हामी है। त्यो भनेको हामीलाई त थाहा छ cosec square theta is equal to 1 plus cot square theta is equal to cot square theta हुन्छ। ल त्यसो भए 1 प्लस कट स्क्वायर थिटाको ठाउँमा हामी के लेख्छौँ त, कसेक स्क्वायर थिटा है। ल यो भनेको साइन स्क्वायर थिटा, यो भनेको 1 बाई साइन स्क्वायर थिटा। ल यो र यो क्यान्सल, बाँकी के रह्यो 1 बाँकी रह्यो, यो भनेको के हो त आरएचएस भयो हैन। ल यो पनि प्रुफ्ड भयो। अब 6 नम्बर है, 6 नम्बर क्वेसन के छ, sine theta 1 plus cot square theta अनि is equal to cosec theta है, यति रहेको छ। अब यसलाई हामी पनि गरौँ, LHS is equal to sine theta 1 plus cot square theta. हामीले प्रमाण गर्नुपर्ने के छ, कसेक थिटा है, कसेक थिटा प्रमाणित गर्नुपर्नेछ। अब हामी के गरौँ भन्दा यो कटलाई हामी कसेकतिर कन्भर्ट गरौँ है, कसेकतिर कन्भर्ट गर्न सजिलो छ है, त्यहीँ पनि छँदैछ। ल साइन थिटा जस्ता तस्तै 1 प्लस कट स्क्वायर थिटा भनेको के हो, कसेक स्क्वायर थिटा हो। त्यसको ठाउँमा हामी कसेक स्क्वायर थिटा राखौँ। त्यो भनेको के हुने भयो भन्दाखेरि ए साइन थिटा अनि 1 by cosec square theta, यहाँ ए सरी साइन स्क्वायर थिटा है, साइन स्क्वायर थिटा। ल यहाँको तलको एउटा साइन थिटा माथिको एउटा साइन थिटा काट्यो, बाँकी रह्यो के 1 बाई अथवा यसो गरौँ न, योभन्दा छिटो सजिलो हुने है, यो पनि गर्नुपर्ने, यस्तो योभन्दा छिटो हुन्छ है। योभन्दा छिटो के गरौँ, हामीले प्रमाणित गर्नु त कसेक थिटा छ, कसेक थिटा भने साइनलाई चाहिँ हामी रेसिप्रोकल फर्ममा लगाउँ, चेन्ज गरौँ न होइन, 1 by cosec theta dot cosec square theta. यहाँ माथिको एउटा काट्यो, तलको एउटा काट्यो होइन, माथि दुईवटा थियो नि त, एउटा काट्यो, बाँकी के रह्यो त्यसो भए कसेक थिटा मात्रै बाँकी रह्यो। ल is equal to RHS proved. ल यो भयो 6 नम्बरको। अब 6 नम्बर है, 6 नम्बरको क्वेसन रहेको छ cos A 1 plus tan square A is equal to sec A, यो प्रमाणित गर्नुपर्नेछ। ल यो पनि सजिलै छ, LHS is equal to cos A 1 plus tan square A है। ल हामीले प्रमाणित गर्नुपर्ने के छ, sec A छ है, sec A छ। त्यसो भए अब हामी यहाँ cos A अघि हामीले गरेको जस्तो है, 6 नम्बरको जस्तै हो पनि cos A, यसलाई हामी 1 प्लस tan square A भनेको के हो त, 1 प्लस tan square A भनेको sec square A को फर्मुला हो हैन, sec square A को फर्मुला हो। त्यसो भए हामीले प्रमाण गर्ने sec square A, हामी 1 बाई sec ए हुन्छ cos ए भनेको हैन, डट sec square ए है। ल माथि एउटा तलको एउटा काट्यो है, बाँकी रह्यो त भन्दाखेरि sec ए बाँकी रह्यो, त्यो नै के हो त RHS हो है। ल प्रुफ्ड, यो पनि प्रुफ्ड भयो। अब ज नम्बरको है, ज नम्बरको क्वेसन रहेको छ sin x minus cos x को whole square is equal to 1 minus 2 sin x cos x, यो प्रमाणित गर्नुपर्नेछ। LHS मा हामी sin x minus cos square cos x whole square। ल हेर त a minus b whole square को फर्ममा छ यो। A minus b को होल स्क्वायर भनेको के हो? A square minus 2ab plus b square हैन, त्यहीमा जाउँ ल, a square minus 2ab plus b square। ल त्यसो भए sin a square भनेको sin छ, त्यसैले sin square x minus 2 को 2, a भनेको sin x छ यहाँ, sin x, b भनेको cos x plus cos square x हैन। ल अब यो sin square x, यो cos square x लाई हामी अगाडि ल्याउँ है, plus cos square x minus 2 sin x cos x है। ल हामीलाई के थाहा छ भन्दा sin square x plus cos square x is equal to sin square theta plus cos square theta is equal to 1 हुन्छ भन्ने थाहा छ। त्यसैले हामी यो दुईटाको ठाउँमा हामी के लेख्छौँ त 1 लेख्छौँ, minus 2 sin x cos x है is equal to RHS proved। ल यो भयो ज नम्बरको। अब हामी 10 नम्बर गर्न गइरहेका छौँ। अब 10 नम्बर पनि प्रमाणित गर्नुहोस् भन्ने क्वेसन नै रहेको छ। हामीले 1 नम्बरदेखि 10 नम्बरसम्म गर्दै गर्दाखेरि 1 भन्दा 2 अलि अप्ठ्यारो, 2 भन्दा 3 हैन, यसै गरेर अघि हामीले 8 नम्बर गऱ्यौँ, 8 भन्दा 9 अप्ठ्यारो, 9 भन्दा 10 थोरै टेक्निकल्ली अप्ठ्यारो गाह्रो छ है। तर हामीले अघिल्लो क्लासमा अघिल्लो भिडियोमा जति पनि फर्मुलाहरू हामीले पढेका छौँ ती फर्मुलाको बारेमा जानकारी प्राप्त गऱ्यौँ अथवा ती फर्मुला हामीलाई कण्ठ गऱ्यौँ भने हामीले यो गर्न कुनै गाह्रो छैन। हामी क नम्बरबाट सुरु गर्छौँ। क नम्बरमा रहेको छ sin square A minus cos square A। यसको प्रमाणित गर्नुपर्ने के छ? Sin square B minus cos square A प्रमाणित गर्नुपर्नेछ है। ल यसलाई यो प्रमाणित गर्नुपर्ने। ल LHS is equal to sin square A है माइनस cos square A है। यसरी ए भन्छ है। यहाँ के थियो क्वेसनमा? यो चाहिँ बी थियो है, cos square B थियो। ल अब यहाँ चाहिँ sin square A हैन cos square B छ, प्रमाणित हुनुपर्ने ठाउँमा चाहिँ फेरि के छ भन्दाखेरि बी छ, sin square B छ, cos square चाहिँ ए छ। त्यसो भए के गर्ने त? ल गरौँ। sin square A भनेको के थाहा छ हामीलाई भन्दाखेरि 1 माइनस cos square A भन्ने थाहा छ है। यो ए sin स्क्वायरको फर्मुला ए भइहाल्यो, माइनस cos square B भन्ने पनि थाहा छ नि हामीलाई हैन, 1 माइनस sin square B हुन्छ, त्यो पनि हामीलाई थाहा छ हैन। अब के गर्ने? ब्राकेट खोलिदिउँ, 1 minus cos square A minus 1 bracket खोल्दा के हुन्छ? Minus minus plus sin square B है, 1 1 कट, बाँकी के रह्यो त? Minus cos square A plus sin square B भयो। ल यसलाई हामी यो पदलाई अगाडि ल्याउँ हैन, sin square B minus cos square A। ल ए प्रमाणित भइहाल्यो हैन, ठ्याक्कै त्यही आयो। Is equal to RHS proved है। ल यसरी क नम्बरको हामीले गर्यौँ। अब 10 नम्बरको ख गर्न गइरहेका छौँ। ख नम्बरमा एलएचएस के छ त cot square beta b minus cos square b छ है। यहाँ cot square b minus cos square b छ। अलिकति थोरै हामी यहाँ टेक्निक लगाउने खालको क्वेसन छ। के गर्ने भन्दा कट स्क्वायर बी भनेको हामीलाई के थाहा छ भन्दा cos square b minus sine square b है माइनस कस स्क्वायर बी। ल अब यहाँबाट हामी के गरौँ भन्दाखेरि कस स्क्वायर बी कमन तानिदिउँ है, बाँकी रह्यो 1 by sine square b minus 1 है। कस स्क्वायर बी कमन आएपछि ल कस स्क्वायर बी कमन तानेको छ हामीले। अब यहाँ एलसिएम लिउँ, sine square b 1 minus cross multiply गर्ने, यो साइन स्क्वायर बीले 1लाई साइन स्क्वायर बीले मल्टिप्लाई गर्दाखेरि साइन स्क्वायर बी। अब कस स्क्वायर बी यो साइन स्क्वायर बीलाई तल ल्याउँ, साइन स्क्वायर बीलाई बाहिर ल्याउँ, बाँकी रह्यो भन्दा 1 माइनस साइन स्क्वायर बी है, साइन स्क्वायर बी। अब यहाँ cos square b minus sine square b भनेको के हुन्छ त, त्यो भनेको कट स्क्वायर बी है, कट स्क्वायर बी है। अब यहाँ 1 माइनस साइन स्क्वायर बी भनेको के हो त, कस स्क्वायर बी हो हैन, is equal to RHS proved है। ल यो ख नम्बर पनि यसरी हामीले गर्यौँ। अब ग नम्बर है, ग नम्बर क्वेसन छ के छ भन्दाखेरि tan square c minus sine square c is equal to sine square c अनि टेन स्क्वायर सी, यो पनि ख नम्बर जस्तै छ है। ल LHS tan square c minus sine square c। ल यो भनेको sine square c by cos square c हुन्छ माइनस साइन स्क्वायर सी है। ल साइन स्क्वायर सी कमन लिउँ, बाँकी के रह्यो त 1 by cos square c, 1 by cos square c minus 1 है। ल साइन स्क्वायर सी, अब यो भनेको यसलाई यसो गर्न पनि सकिन्छ है। अघि हामीले एलसिएम लिएर गऱ्यौँ, अघिको ख नम्बरको लागि ग नम्बरलाई हामी यसो गर्न सक्छौँ। यसलाई भनेको sec square c minus 1 हुन्छ हैन, 1 by cos square c भनेको सेक स्क्वायर सी हो हैन त। अब साइन स्क्वायर सी अनि सेक स्क्वायर सी माइनस 1 भनेको के त, सेक स्क्वायर सी माइनस 1 भनेको टेन स्क्वायर सी हैन, टेन स्क्वायर सी। यसरी पनि गर्न सक्छौँ। अघि हामीले ख नम्बरको एलसिएम लिएर गरेका थियौँ हैन। ल is equal to RHS proved, यसरी गर्न सक्छौँ। अघिको ख नम्बरको लागि पनि हामीले यसरी गर्न पनि सक्थ्यौँ है। अब घ नम्बरको है, घ नम्बरको क्वेसन के छ, root under 1 plus 2 sine alpha cos alpha is equal to cos alpha plus sine alpha है। हामीले प्रमाणित गर्नुपर्ने cos alpha sine alpha छ। ल एलएचएस लेखौँ, LHS root under 1 plus 2 sine alpha Cos alpha। अब अलिकति झन् अझै यहाँ टेक्निक लगाउनु पर्नेछ। हामी सजिलोबाट निरन्तर गाह्रो गाह्रोतिर जाँदैछौँ। अघिसम्म चाहिँ हामीले कुनै पद थप्नु घटाउनु केही गर्नु पर्थेन हैन। यहाँ चाहिँ हामीले अलिकति थोरै थोरै टेक्निक लगाउनु पर्नेछ। ल जस्तै रुट अन्डर 1 को ठाउँमा हामी के राख्नुपर्ने भन्दा 1 सँग रिलेटेड त धेरै छन् नि त हैन। विभिन्न फर्मुला छन्, sine theta cosec theta is equal to पनि 1 छ हैन, sec theta tan theta is equal to 1 छ हैन, यस्ता विभिन्न छन्। Cosec square theta minus tan square theta is equal to 1 छ, यस्ता विभिन्न छन्। तर हामीलाई यहाँ के छ त साइन र कस भएकोले साइन र कससँग रिलेटेड फर्मुला 1 के हो त त्यो हामी राख्छौँ 1 को ठाउँमा है। हामीलाई के थाहा छ भन्दाखेरि sine square theta minus plus cos square theta is equal to 1 हो हैन, यो हामीलाई थाहा छ। त्यसो भए यसको ठाउँमा 1 लेख्न पनि सक्छौँ, 1 को ठाउँमा यो लेख्न पनि सक्छौँ। त्यसैले हामीले 1 को ठाउँमा चाहिँ sine square theta plus cos square theta अथवा यहाँ अल्फा भएकोले अल्फा हैन, जस्तै sine square alpha plus cos square alpha है, यो 1 को ठाउँमा हामीले यति लेख्यौँ है, यति लेख्यौँ। प्लस अब यहाँ 2 साइन अल्फा कस अल्फा जस्ताको जस्तै है। ल यसलाई यी पदहरूलाई थोरै मिलाउँ, साइन स्क्वायर अल्फा प्लस यो टर्मलाई अथवा यो पदलाई अगाडि ल्याउँ, बिचमा राखौँ 2 sine alpha cos alpha plus cos square alpha है। ल अब यो भनेको a square plus 2ab plus b square छ, त्यो भनेको के हुन्छ ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर भनेको के हो यहाँ भन्दा sine alpha plus cos अल्फाको whole square, square root cut, बाँकी रह्यो त sine alpha plus cos alpha। अब हामीले प्रमाणित गर्नुपर्ने अगाडि कस अल्फा भएकोले हामी यसलाई कस अल्फा अगाडि ल्याउँ हैन, cos alpha plus sine alpha है के भयो त is equal to RHS proved. ल यो पनि ग नम्बरको पनि के भयो त प्रमाणित भयो। अब ङ नम्बरको है, ङ नम्बरमा के छ question, cos square theta root under 1 plus cot square theta multiply root under cosec square theta is equal to cot square theta, यति प्रमाणित गर्नुपर्ने छ है। LHS cos square theta root under 1 plus cot square theta multiply cosec square theta है। ल हामीले प्रमाणित गर्नुपर्ने चाहिँ cot square theta छ। अब यो cos square theta हामी जस्ता जस्तै राखौँ अहिलेलाई। अनि हामीलाई के थाहा छ 1 प्लस cot square theta भन्ने फर्मुला हामीले केमा के पढेका छौँ भन्दाखेरि जस्तै हामीले cosec theta is equal to root under 1 plus cot square theta पढेका छौँ हैन। ल यहाँ 1 प्लस cot square theta छ भने रुट अन्डरमा छ भने त्यसलाई हामी के लेख्न सक्ने भयौँ त cosec square के अरे cosec theta लेख्न सक्ने भयौँ, डट cosec theta multiply, ल स्क्वायर रुट यसको पनि गयो, के रह्यो त बाँकी भन्दा cosec theta हैन। ल यो भनेको cos square theta, cosec square theta cosec square theta multiply गर्दा के हुन्छ त cos के अरे cosec theta cosec theta multiply गर्दाखेरि cosec square theta हुन्छ हैन। हामीले प्रमाणित गर्नु भने cot square theta छ, त्यसैले cos square theta यो भनेको 1 बाई sin square theta हो। ल त्यो भनेको cos square थीटाको मुनि sin square theta, त्यो भनेको के हो त फर्मुला हामीलाई थाहा छँदैछ cot square theta हुन्छ। ल is equal to RHS proved है। यो पनि हामीले ङ नम्बर पनि प्रमाणित गर्यौँ।
अब च नम्बरमा cos theta cosec theta root under sec square theta minus 1 है is equal to 1। ल LHS है, LHS के हुन्छ? Cos theta cosec theta root under sec square theta minus 1 है। हामीले प्रमाणित गर्नुपर्ने के छ? 1 छ। ल यसलाई हामी cos थीटाको cos theta राखौँ है, cos थीटाको cos theta राखौँ। यो cosec square के अरे cosec theta छ, यसलाई हामी 1 बाई sin theta राख्थ्यौँ है। sin theta हामीले 1 प्रमाणित गर्नुपर्ने छ। अब यहाँ sec square theta minus 1, sec square theta minus 1 भनेको के हो भन्दा यो भनेको tan square theta हो हैन, अथवा tan theta मात्रै हो हैन। रुट अन्डर सहित हुँदाखेरि चाहिँ के हुन्छ त tan theta is equal to tan theta is equal to चाहिँ के हुन्छ त root under sec square theta minus 1 हुन्छ। ल यो भनेको cos थीटाका मुनि sin theta, यो tan theta भनेको के हो त sin theta by cos theta हो हैन, sin theta by cos theta हो। ल cos theta cos theta cut, sin theta sin theta cut is equal to 1 बाँकी रह्यो। अब के हो त हाम्रो प्रमाणित भइसक्यो हैन, RHS proved. ल यो पनि 6 नम्बर पनि प्रमाणित भयो। अब 6 नम्बरमा के रहेको छ क्वेसन भन्दाखेरि cot थीटाका मुनि root under 1 plus cot square theta is equal to cos theta चाहिँ प्रमाणित गर्नुपर्नेछ है। ल यहाँ पनि LHS is equal to cot theta by 1 plus cot square theta। ल यहाँ हामी cot थीटाको cot theta राखौँ, तल पनि 1 प्लस cot square theta भनेको के हुन्छ त sec square theta है, अथवा रुट सहित हुँदाखेरि के हुने भयो भन्दाखेरि यहाँ cosec theta आउने भयो हैन। cot theta भनेको के हो भन्दा cot theta भनेको cos theta by sin theta by cosec theta हुने भयो हैन। ल यसलाई फेरि is equal to यो भनेको cos थीटाका मुनि ए यहाँ यसो गरौँ है, यो भनेको cosec theta भनेको के हुने भन्दा त 1 बाई के अरे sin theta हुने भयो हैन, sin theta. अब यसलाई हामी cos theta by sin theta multiply यो उल्टेर माथि आउने भयो, के हुने भन्दाखेरि sin थीटाको मुनि 1 हुने भयो, sin theta sin theta cut is equal to cos theta is equal to RHS proved. ल हामीले 6 नम्बर पनि गऱ्यौँ। अब हामी ज नम्बर, यो अभ्यासको अन्तिम नम्बर 10 को ज गर्न गइरहेका छौँ, जसमा क्वेसन रहेको छ sec square theta minus 1 by sec theta is equal to sin theta question रहेको छ। अब यो LHS is equal to root under sec square theta minus 1 by sec theta है, यति छ क्वेसन। ल यसलाई हामी फेरि गरौँ, sec square theta minus 1, sec square theta minus 1 भनेको के हो? ल sec square theta minus 1 भनेको tan square theta हो, तर रुट सहित भएकोले हामी यहाँ tan theta राख्छौँ है। Tan theta is equal to root under sec square theta minus 1 हो, हामीले पढिसकेको फर्मुला छ। यहाँ पनि sec theta हुने भयो हैन, प्रमाणित गर्नु भने sin theta छ। अब sin यो tan थीटालाई पनि हामी कन्भर्ट गरौँ, यो भनेको sin theta by cos theta हैन, cos theta by यो भनेको sec theta भनेको 1 बाई cos theta हुने भयो हैन, is equal to यो भनेको sin theta by cos theta हैन, अनि मल्टिप्लाई यो तलको के हुन्छ त उल्टिन्छ है, माथि sec cos theta चाहिँ माथि जान्छ। ल Cos theta by 1। ल यहाँ cos theta cos theta cut is equal to sin theta, sin theta is equal to RHS proved। ल यसरी हामीले यो अभ्यास 2.2a चाहिँ हामीले के गर्यौँ त सक्यौँ है। ल यो भिडियोमा भाइ बहिनीहरूले त्यस्तो नबुझेको केही छ भने कमेन्ट मार्फत राख्न सक्नुहुनेछ, त्यसको रेस्पोन्स म गर्नेछु। भाइ बहिनीहरू, हामीले यो जुन अभ्यास 2.2a हामीले दुईटा एपिसोड दुईटा भागमा चाहिँ हामीले भिडियो बनाएका छौँ। पहिलो भिडियोलाई एकदमै भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुभयो भने मात्रै दोस्रो भिडियो मजाले बुझ्न सक्नुहुन्छ। त्यसैले त्यो फर्मुलाहरू चाहिँ भाइ बहिनीहरू आफैले घोकेर रटेर हैन गर्नुभयो भने मात्रै यो समस्याहरू हल गर्न सजिलो हुन्छ भन्दै मैले यो अभ्यासलाई यहीँ समापन गरेको छु र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला।